मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आएका छौँ। आज विशेष त हाम्रो कुराकानी व्यवसाय सँगसँगै कलाकारिता क्षेत्रमा केन्द्रित रहनेछ। त्यसका लागि हामीसँग हुनुहुन्छ व्यवसायी तथा कलाकार र निर्माता नारायण खाती। उहाँ सुन व्यवसायी हुनुहुन्छ। उहाँ व्यवसायीसँगै कलाकार र निर्मातासम्मको यात्राको विषयमा हामी विशेष चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। नमस्कार।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम छु। अनि हजुरलाई?
म पनि आराम छु सर। चिया पिउँदै कुराकानी गरौँ न।
हस्,
चिया पिउनु गर्नु भएको छ सर?
खान्छु बिहान एक कप चाहिँ।
हजुर। अब यहाँ चाहिँ अब धेरै क्षेत्रमा सक्रिय हुनुहुन्छ, व्यवसायमा पनि लाग्नु भएको छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ, आफै निर्माता भएर पनि लाग्नु भएको छ सर। व्यस्तता चाहिँ कतिको छ?
अहिले चाहिँ 2-4 दिन भयो अलिकति फुर्सद भएको, नत्र भनेदेखि चाहिँ मेरो यो चलचित्र नम्बरी सुन भर्खरै रिलिज भयो, त्यसमा एकदमै व्यस्त थिएँ।
हजुर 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 हजुर
अहिले चाहिँ अब एक हप्ता जति भयो अलिकति फुर्सद छ भन्नुपर्छ।
अलिकति चाहिँ हजुर। अब यहाँले निर्माण गर्नुभएको फिल्म नम्बरी सुन, अलिकति यसको कुराकानी पनि गरौँ न त सर सुरुवातमा।
नम्बरी सुन मैले निर्माण गरेको चलचित्र नम्बरी सुन चाहिँ तपाईँको एउटा यो सुनको विषयमा, सुनको इतिहासको लागि भनेर मैले बनाएको।
हजुर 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 हजुर
म एउटा सुनकै व्यवसाय गर्ने भएको हुनाले गर्दाखेरि यो एउटा सुन सम्बन्धी इतिहासदेखि वर्तमानसम्मको त्यसमा कहानी भएको चलचित्र हो।
हजुर हजुर हजुर
यो चाहिँ भर्खरै प्रदर्शन भयो।
हजुर। जस्तो सर यहाँले आफै चाहिँ निर्माण गर्नुभएको आफ्नो लगानीमा यो फिल्म बनाउने सोच चाहिँ कसरी आयो त? यहाँ एउटा हजुर सुन व्यवसायी भएर हो या के हो सर?
धन्यवाद। म चाहिँ पहिलादेखि नै यो कलाकारितामा सोख राख्ने मान्छे, अनि अब कलाकारिता पनि गर्दै आएको।
हजुर हजुर हजुर
अनि यो लकडाउनको पिरियडमा चाहिँ मलाई अब त्यत्तिकै बस्दाखेरि एउटा केही गर्नुपर्छ भन्ने कुरो चाहिँ एउटा दिमागमा आयो।
हजुर
अनि अर्को कुरो, आजको दिनसम्म सुन चाँदीको व्यवसायसँग सम्बन्धित, त्यसको इतिहाससँग सम्बन्धित कुनै पनि चलचित्रको इतिहास छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि अनि मैले चाहिँ यसो सोचेँ, अब मैले नगरे कसले गर्ने त, होइन?
हजुर हजुर
किनकि मलाई त कलाकारिताको पाटो पनि थाहा छ, अनि अब व्यवसायको पाटो पनि थाहा छ, अनि धेरै सुन सम्बन्धी पनि त मलाई सबै कुरो थाहा भएको हुनाले गर्दाखेरि अनि मैले त्यति बेला नै अनि त्यो बस्ने बेलामा चाहिँ स्क्रिप्ट तयारी गरेँ, स्क्रिप्ट सोचेँ भनौँ न।
हजुर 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 हजुर
अनि सोचेँ, अनि त्यसो सोच्दा सोच्दा अनि अब आउने साथीहरूलाई कसरी गर्ने, यो कसरी गर्ने भन्ने आफूभन्दा अग्रज साथीहरूलाई अनि
हजुर हजुर एउटा फरक किसिमको फिल्म निर्माण गर्नुभएछ, कस्तो प्रतिक्रिया आयो त?
हजुर प्रतिक्रिया अब त्यस्तो सन्तोषजनक चाहिँ भएन, तर म खुसी छु।
हजुर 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 हजुर।
त्यो
अहिले अलिकति अब फिल्ममा लगानी गर्ने, लगानी उठ्ला, हरेक चिजमा त्यस्तै छ, लगानी उठ्ला या नउठ्ला भन्ने चिन्ता पनि अलिकति व्यवसायमा, हरेक क्षेत्रको व्यवसायमा त्यस्तै किसिमको छ। फिल्मकै कुरा गर्दा चाहिँ लगानी उठ्न सक्ने वातावरण रहेछ या के रहेछ सर?
यस्तो पर्यो, मलाई होप थियो मेरो फिल्मले राम्रै व्यापार गर्छ भन्ने कुरो, तर भइदियो के भन्दाखेरि तपाईँको यो साउनमा यो पशुपतिको कोटी होमले गर्दाखेरि चाहिँ अब दर्शकहरू चाहिँ सबै त्यतातिर मुभ भइदिनु भयो, होइन?
हजुर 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 हजुर
अब त्यहाँ अब एक त सोमबारको साउनको बेला, होइन?
हजुर हजुर
अनि अब धेरै मान्छे चाहिँ पहिला मनोरञ्जनभन्दा भगवान्प्रति नै आस्था बढी भएको हुनाले त्यतापट्टि चाहिँ मान्छेहरू केन्द्रित भइदिनु भयो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यति सोचेको जस्तो व्यापार गर्न चाहिँ सकेन, होइन?
हजुर हजुर
अब अहिले हरेक क्षेत्रमा त्यस्तै छ, होइन?
हजुर हजुर यहाँ सन्तुष्ट चाहिँ हुनुहुन्छ?
अब म एउटा त्यसमा सन्तुष्ट चाहिँ छु।
हजुर। अब नयाँ फिल्म बनाउने सोचमा हुनुहुन्छ कि?
अब यसो छ, अब एउटा गरिसकेको काम फेरि अब नगर्ने भन्ने त हुँदैन।
हजुर
अब गर्नु त गर्छु, तर 1-1.5-2 वर्षपछि मलाई अब सबै कुरो प्रिपेयर हुनु पर्यो, अब बढी तयारी हुनु पर्यो।
हजुर, अलिकति बढी तयारी गरेर।
पहिले मैले चाहिँ अलिक तयारी पनि कम भएको हो कि जस्तो चाहिँ फिल भयो मलाई होइन।
हजुर हजुर
अब चाहिँ गर्दाखेरि म राम्रै प्रोजेक्ट अब यो घाउलाई पनि मेटाउने खालको प्रोजेक्ट गर्छु भन्ने सोच छ।
हजुर हजुर। जस्तो सर, अब यहाँ लामो समयदेखि व्यवसायमा आबद्ध हुनुहुन्थ्यो, त्यसमा पनि सफल व्यवसायीको रूपमा परिचित हुनुहुन्छ। अब त्योसँगै कलाकार पनि हुनुहुन्छ, विभिन्न फिल्ममा सिरियलहरूमा खेल्नु भएको छ। अब निर्माताको रूपमा चाहिँ पहिलोपटक प्रस्तुत हुँदा चाहिँ कस्तो अनुभव भयो त?
त्यसमा त तपाईँको अब निर्माता भन्नु चाहिँ तपाईँको एकदमै अब जोखिम पनि होइन, एकदम अब गाह्रो पनि काम हो होइन।
हजुर हजुर हजुर।
यो मलाई लाग्छ जो पाए त्यसले गर्न गाह्रै पर्छ।
अझ चलचित्र क्षेत्र चाहिँ अझ बढी बुझिन्छ निर्माता भयो भने?
हजुर, चलचित्र क्षेत्रमा चाहिँ अब निर्माता भइसकेपछि चाहिँ मलाई म कलाकार मात्रै हुँदाखेरि चाहिँ म एउटा आँप जस्तो मात्रै थिएँ होइन।
हजुर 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 हजुर
अब चलचित्र हुँदाखेरि चाहिँ म एउटा बोट, चलचित्र निर्माण हुँदाखेरि चाहिँ म एउटा सिङ्गो रुखको बोट मैले फिल गरेको छु कि।
हजुर हजुर।
अब तपाईँ
के रहेछन् सर खासमा समस्याहरू चलचित्र क्षेत्रमा चाहिँ?
धेरै चुनौती रहेछन्, धेरै नै गाह्रो रहेछ यो चलचित्र बनाउनलाई होइन।
हजुर
अब धेरै कुरो सिक्न बाँकी रहेछ मैले, अब धेरै कुरो सिकेँ यो एउटा चलचित्र बनाएर मैले,
हजुर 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 हजुर। पहिलो बनाउँदा अर्कोको लागि चाहिँ धेरै कुरा अनुभव चाहिँ हुँदो रहेछ।
धेरै कुरा अनुभव भयो।
हजुर, अब यहाँको व्यक्तिगत जीवनको कुराकानी पनि गर्न चाहन्छौँ सर हामी।
हजुर,
अब यहाँ व्यवसायी विशेष गरेर त एउटा सफल व्यवसायीको रूपमा परिचित हुनुहुन्थ्यो। सुरुवातमा चाहिँ व्यवसाय, सुन व्यवसाय चाहिँ कसरी रोज्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो सर?
सुन व्यवसाय त अब हाम्रो पुर्ख्यौली पेसा नै हो होइन।
हजुर
अब त्यसले गर्दाखेरि चाहिँ मैले आफ्नै हातले व्यवसाय सुरु गरेको चाहिँ पसल राखेको चाहिँ तपाईँको 2047 सालदेखि चाहिँ मैले आफ्नै हातले पसल राख्दै आएको।
हजुर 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 हजुर
अब त्यहाँबाट चाहिँ सुरुमा मैले हेटौँडामा राखेँ होइन, म मेरो जन्मस्थान हेटौँडा।
हजुर। हेटौँडा जन्मिनु भएको हजुर
हजुर, त्यहाँबाट अब विभिन्न आरोह अवरोह पार गर्दा गर्दै अब तपाईँको अहिले काठमाडौँमा
हजुर हजुर हजुर
ललितपुरको ग्वार्खोमा पसल राखेको छु।
हजुर हजुर सर, अहिले चाहिँ राम्रै व्यापार भइरहेको छ सर।
राम्रै भन्नाले अब खासै नराम्रो पनि छैन, अनि खासै नराम्रो पनि छैन र पहिलाको जस्तो पनि छैन।
हजुर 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 सर, जस्तो अब अलिकति बाल्यकालको कुराकानी गरौँ न सर, यहाँको बाल्यकाल चाहिँ कस्तो बित्यो?
हजुर, म बाल्यकालमा चाहिँ म अब अरू जस्तै म पनि अलिक चकचके स्वभावको, एकदम क्रिएटिभ माइन्डको होइन, नयाँ केही गरौँ भन्ने। अब हाम्रो बाल्यकाल अब डन्डीबियो, कबड्डी, फुटबल यस्तै।
हजुर, हेटौँडामै बित्यो।
हजुर, हेटौँडामै भेट।
जस्तो अब सानो छँदा चाहिँ म व्यवसायी बन्ने सोच थियो यहाँको चाहिँ?
म सानैदेखि कलाकार र व्यवसायी बन्ने भन्ने म भनौँ न, त्यति बेला चाहिँ म चाहिँ आफ्नो हातले केही गर्नु।
हजुर हजुर, कलाकार बन्ने पनि सानै छँदादेखिको सोच।
हजुर, सानोदेखिको सोच थियो।
हजुर हजुर। कलाकार चाहिँ फर्स्टमा चाहिँ यहाँले व्यवसाय सुरु गर्नुभयो।
फर्स्टमा चाहिँ मैले व्यवसाय सुरु गरेँ।
हजुर, अब कलाकारिता क्षेत्रतिर चाहिँ कसरी प्रवेश गर्नुभयो त सर? अब सानै छँदादेखिको रहर चाहिँ सानो छँदा नै सुरु गर्नुभएको हो या पछि नै?
यस्तो छ, स्कुल पढ्दाखेरि चाहिँ हामीलाई शुक्रबार शुक्रबार चाहिँ तपाईँको मादल बजाउने, गीत गाउने भन्ने प्रोग्राम हुन्थ्यो होइन।
हजुर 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 हजुर
अब त्यति बेलादेखि चाहिँ मलाई चाहिँ अब त्यो मादल बजाउने, गीत गाउनमा चाहिँ अगाडि राखिन्थ्यो। म मादलहरू पनि बजाउँछु।
हजुर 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 हजुर
त्यति बेलादेखि नै मलाई इन्ट्रेस्ट थियो भनौँ न। अब त्यसै गर्दा राखियो।
हजुर
अनि बिचमा अब म ठुलो भएँ, व्यवसाय गरेँ। अब म घरको फेरि जेठो सन्तान, मेरो बाउको म जेठो छोरो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब सम्पूर्ण व्यवसाय अब आफ्नो घर परिवार सबैलाई टाइम दिनै पर्ने होइन।
हजुर हजुर हजुर
अब बिहा पनि सानैमा भयो होइन।
हजुर हजुर
अनि सानैमा बिहा भइसकेपछि अनि अब आफ्नो व्यवसायलाई बढाउँदा बढाउँदा अब छोराछोरी पढाउँदा सबै म्यानेज गर्दा अनि मैले चाहिँ सुरुमा चाहिँ मैले कोहिनुर भन्ने फिल्ममा काम गर्ने मौका पाएँ।
हजुर हजुर हजुर
श्रीकृष्ण श्रेष्ठ
हजुर
को उहाँ त्यसको हिरो हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसमा चाहिँ मैले सानो एउटा रोल पाएको थिएँ। त्यहाँबाट चाहिँ मेरो कलाकारिता सुरु भयो भन्नुपर्छ।
हजुर। अब व्यवसायकै कुरा जोड्दा सर, व्यवसायमा चाहिँ एउटा सफल नाम यहाँको पनि आउँछ। अलिकति व्यवसायमा चाहिँ सफलता हासिल गर्न के चाहिँदो रहेछ?
हजुर। व्यवसायमा सफलता हासिल गर्नलाई सबैभन्दा ठुलो त लगनशीलता होइन, अब लगानी, लगनशीलता त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो।
हजुर हजुर। हजुर हजुर हजुर। जस्तो लगानीको कुरा गर्नुभयो सर, अब सबैसँग लगानी गर्ने भनौँ न त्यो अवस्था नहुन पनि सक्छ। खासमा नेपालमा चाहिँ के देख्नुहुन्छ यहाँले एउटा सफल व्यवसायीको हिसाबले भन्दा चाहिँ आम नागरिकलाई सुझाव दिँदा चाहिँ?
अब सबैभन्दा पहिलो कुरो त अब व्यवसाय गर्नलाई त लगानीको नै पहिला आवश्यकता पर्छ होइन।
हजुर।
अनि अब लगानी अब के व्यवसाय गर्ने भन्ने पनि त्यसको अब त्यसले चाहिँ आफ्नो छुट्याउँछ।
हजुर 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 हजुर।
अब जस्तै अब किराना पसल गर्ने हो कि, अब हार्डवेयर पसल गर्ने हो कि, सुन पसल गर्ने हो कि, कपडा पसल गर्ने हो कि, अब त्यो आफूमा के गर्ने क्षमता छ होइन, त्यो क्षमता पर्ने हुन्छ।
हजुर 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 हजुर। त्यो क्षमता चाहिँ पहिचान गर्नु नै पर्ने हुन्छ।
अब हामीले चाहिँ अब हामी चाहिँ अब सुनको काम गर्ने भएको हुनाले गर्दाखेरि मैले अब सुनको पेसा रोजेँ।
हजुर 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 हजुर।
अब
सुन व्यवसायमा चाहिँ अहिले पछिल्लो समय केही समस्याहरू छ, के छ सर?
धेरै छ समस्या त, अब कुरै नगर्नुहोस्।
हजुर हजुर
अब देशको आर्थिक स्थिति नै यस्तो छ होइन।
हजुर
अब सुन व्यवसायमा त जति मैले
हजुर
जस्तै अब सुरु सुरुमा चलाएँ नि त्यसको हिसाबमा अहिले 10%, 8 देखि 10% मात्रै मकहाँ चाहिँ त्यस्तो व्यापार छ।
हजुर हजुर हजुर। विशेष त अब सुन नै महँगो भएर।
सुन पनि महँगो भयो र मान्छेको अब उपभोक्ताको आय स्रोत पनि भएन के, आय स्रोत घट्दै गयो, महँगी बढ्दै गयो, त्यो कारणले पनि
हजुर हजुर। अहिले व्यवसायको कुरा गर्ने हो भने त्यत्तिकै सन्तोषजनक चाहिँ छैन।
छैन छैन।
हजुर हजुर। खासमा चाहिँ अब व्यवसाय चलायमान बनाउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ सर अहिले?
अब चलायमान बनाउनलाई त अब के गर्नु, अब व्यवसाय त हामी त आफै चलायमान छौँ।
हजुर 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 हजुर।
अब
विशेष आर्थिक गतिविधि नै।
आर्थिक गतिविधि सुध्रिनु पर्यो होइन।
हजुर हजुर।
देशमा चाहिँ अब आर्थिक स्थिति सबैको सुध्रिनु पर्यो, देशको माहौल सुध्रिनु पर्यो, सबैले गरिखाने वातावरण हुनु पर्यो।
हजुर हजुर हजुर। जस्तो आर्थिक गतिविधि चलायमान नहुँदा अहिलेको अवस्थामा त सुन व्यवसाय लगभग ठप्प अवस्थामा, यहाँले भनेअनुसार ठप्प अवस्थामा रहिरहेको, समग्रमा भन्ने हो भने सुन व्यवसायमा समस्या चाहिँ के छन् सर?
हजुर।
नीतिगत कुराहरू पनि बेला बेलामा यहाँहरूले उठाइरहनुहुन्छ, के छन् खासमा समस्या?
नीतिगत पनि समस्या छ। अहिले तपाईँको जस्तै अब हिजोको भाउ 1,53,000, अनि अब 1,53,000 यो भाउ तपाईँको अहिले इन्डिया र नेपालमा अब अस्तिसम्म तपाईँको 15,000 जतिको फरक थियो होइन।
हजुर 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 हजुर। हजुर
अब सुनको भाउ पहिला पहिला चाहिँ तपाईँको उस्तो उस्तै हुन्थ्यो, अलिअलि मात्रै फरक हुन्थ्यो होइन।
हजुर हजुर हजुर।
अहिले चाहिँ तपाईँको 15,000 फरक छ। अहिले गभर्मेन्टले पनि तपाईँको प्रति तोला 5,000 ट्याक्स बढाइदिएको छ होइन।
हजुर।
अब त्यो 5,000 ट्याक्स घटाइदिनु पर्यो, हाम्रो उपभोक्तालाई गाह्रो भयो भन्ने कुरो पनि अब हाम्रो सुनचाँदी व्यवसायी महासङ्घका अहिले पदाधिकारीहरूले चाहिँ कुरो उठाइराख्नु भएको छ।
हजुर हजुर हजुर
अब त्यो नघटेर पनि अहिले व्यवसायीहरूलाई अलि मार छ भनौँ न।
हजुर हजुर हजुर।
जस्तै अब एक तोलामा 5,000को फरक छ भनेदेखि त अब कसैले 2-3 तोला बनाउनु भने 5-10 हजारको फरक पर्नुहुन्छ। 5-10 हजार भनेको तपाईँको एउटा गहनाको ज्यालामा आउँछ, त्यो कुरा छ भइरहेको छ।
हजुर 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 हजुर। अब कलाकारिता क्षेत्रको कुरा गर्दा यहाँले सबभन्दा पहिले चाहिँ कोहिनूर फिल्ममा चाहिँ अलिकति भनौँ न आफ्नो हजुर गरेर अनि निरन्तर रूपमा चाहिँ लाग्नुभयो त्यसपछि।
हजुर, अनुहार देखाउने मौका पाइयो। त्यसपछि अलिकति ब्याक भएँ, फेरि अब त्यही त हो नि, सबैको आफ्नो आफ्नो व्यवसाय होइन, सबै अब।
हजुर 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 हजुर
अनि त्यसपछि चाहिँ अनि अब कोहिनूर पछि चाहिँ मैले अनि तपाईँको अब सिरियलहरूमा सुरु गरेँ।
हजुर
जस्तै अब सोच भन्ने, अब म आफैले सिरियल पनि चलाउँथेँ।
हजुर हजुर हजुर
मेरो आफ्नै युट्युब च्यानल थियो, छ, त्यसबाट चाहिँ सिरियल चलाउँथेँ।
हजुर।
अब बिचमा फेरि अरू अरूको पनि काम गर्न थालेँ।
हजुर।
अरूहरूले पनि साथीभाइहरूका यसो आइदेऊ न भन्ने होइन, अब मलाई सुहाउँदो
हजुर हजुर। खासमा कलाकारिता क्षेत्रमा चाहिँ इच्छा भएर नै हो सर?
इच्छा भएर
हजुर। जस्तो अब धेरैले आर्थिक पाटो पनि सुदृढ होस् भन्ने जीवन निर्वाहका लागि पनि हुन्छ, त्यो चाहिँ होइन, यहाँ चाहिँ विशेष गरेर आफ्नो चाहना इच्छा अनुसार।
चाहनालाई इच्छालाई। अब यसो छ, अब कलाकारितामा भनौँ न, अब म जतिको कलाकारले चाहिँ अब भनौँ न आफ्नो जीवनयापन गर्न अलिकति गाह्रै पर्छ होइन।
हजुर हजुर। हजुर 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 हजुर
अब भर्खर भर्खर लागि अब नि त होइन, अब त्यति पनि अब त्यति धेरै नाम ब्रान्ड पनि भइसकेको छैन होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ व्यवसाय त चाहि नै हाल्यो। यो चाहिँ अब म त्यसले गर्दाखेरि चाहिँ अब म कलाकारितालाई अलिकति फड्को मार्न सकिन्छ कि भनेर मुभी पनि बनाएँ होइन।
हजुर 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 हजुर
त्यसमा पनि मेरो प्रमुख रोल नै छ होइन।
हजुर हजुर।
अनि
अब बढी समय कलाकारिता क्षेत्रमा दिनुहुन्छ या व्यवसायमा?
अब यस्तो छ, मैले 2-3 वर्ष 3 वर्ष जति भयो अलिकति कलाकारितातिरै फोकस भइरहेको थिएँ।
हजुर हजुर।
अहिले अब भर्खरै मैले अघि पनि भने, एक हप्ता जति भयो म अलिकति फुर्सद लिएर कलाकारितालाई अलिकति पाखामा राखेर व्यवसाय सञ्चालन गर्न थालेको।
हजुर। हजुर
अब चाहिँ मलाई अलिक गाह्रो पर्ला कि जस्तो, कलाकारितालाई टाइम दिन अलिक गाह्रो पर्ला कि जस्तो छ। अहिले मैले
हजुर।
नजिकै भर्खरै एउटा सिरियलमा पनि काम गर्दैछु, चाहिँ त्याग भन्ने सिरियलमा काम गर्छु।
हजुर हजुर। हजुर हजुर हजुर।
अनि अब त्यसले गर्दाखेरि अब अलिकति समय निकाल्न चाहिँ गाह्रो नै भइरहेछ। किन भन्दाखेरि चाहिँ अब यहाँ काठमाडौँमा अब चाहिँ व्यापार गर्नलाई एकदमै गाह्रो छ।
हजुर हजुर।
अब धेरै समस्या छ, स्टाफ खर्च, हाउस घर भाडा, अनि अब तपाईँको ब्याङ्कको ब्याज होइन, अब त्यो सबै मिलाउनु पर्ने हुन्छ।
हजुर हजुर।
अब घर भाडा व्यापार होस् नहोस् तिर्नु परिहाल्यो, ब्याङ्कको ब्याज।
हजुर हजुर। व्यापारमा सर अहिले यस्तो अवस्था चाहिँ किन आयो जस्तो लाग्छ यहाँलाई चाहिँ?
देशमा आर्थिक मन्दी नै हो, राजनीति स्थिरता नभएर नै हो यो।
हजुर हजुर हजुर। अब चाहिँ केही आशा पलाएको छ कि यस्तै अवस्था हुन सक्छ?
खोइ म त एउटा उखान छ नि, हिलोमाथि जति हल्लियो त्यति गाडिने भन्ने हुन्छ नि, मैले त त्यस्तो फिल गरिरहेको छु।
हजुर हजुर हजुर
अब सायद अब मैले बाहिर निक्लेर नहेरेको भएर हो कि होइन।
हजुर।
अब हाम्रो व्यवसायमा त अब जति हल्लियो त्यति गाडिने,
जस्तो अब यहाँ जस्तो लामो समयदेखि व्यवसायमा लागेको एउटा भनौँ न सफल भइसकेको व्यवसायीलाई त यो अवस्था छ भने अन्य साना व्यवसायीहरूलाई भनौँ न केही समय अगाडि मात्र सुरु गरेका व्यवसायीहरूलाई त निकै चुनौती होला नि अहिलेको समय, निकै गाह्रो।
धेरै नै गाह्रो छ, धेरै नै गाह्रो छ, धेरै नै टिक्नै गाह्रो छ।
हजुर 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 हजुर। यसमा चाहिँ के छ यहाँको भनाइ चाहिँ अब?
अब टिक्नु सक्नुपर्छ भन्ने भन्छु म चाहिँ। किन भन्दाखेरि अब सधैँ यस्तो नहोला होइन, सधैँ एकनास त नहोला नि, कहिले रात कहिले दिन होइन, कहिले झरी कहिले घाम, यस्तै त हो नि होइन।
हजुर हजुर हजुर। हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि अब सम्पूर्ण व्यवसायीहरूलाई के भन्छु भने टिक्नुहोस् तपाईँहरू, नआत्तिनुहोस्।
हजुर हजुर।
समय अब कहिले पात झर्ने समय हुन्छ, कहिले पालुवा पलाउने समय हुन्छ होइन।
हजुर।
त्यसले
अब काम गर्दै गर्दा त्यो व्यावसायिक क्षेत्र होस् या कलाकारिताको क्षेत्र होस्, सङ्घर्ष चाहिँ कति गर्नु पर्यो सर यहाँले? अलिकति सुनौँ न त।
सङ्घर्षको
बाहिर देख्दा एउटा सफल व्यवसायी भनौँ न, एउटा निर्माताको रूपमा देखिनुहुन्छ, त्यो भित्रको कथा पनि हुनसक्छ नि त सङ्घर्षको, के छ यहाँको?
त अब कुरै नगर्नुहोस्। हेर्नुहोस्, अब जीवनमा जो मान्छे सङ्घर्ष गर्दैन त्यो सफल नै हुँदैन होइन।
हजुर।
अब मेरो आफ्नो सङ्घर्षको कुरा गर्नुहुन्छ भनेदेखि त मैले 2046 सालतिरको कुरोमा तपाईँहरूलाई एउटा मलाई याद आयो।
हजुर हजुर हजुर।
त्यति बेला म चाहिँ अरूको पसलमा डिजाइन सिकाउँथेँ, सुनको डिजाइन सिकाउँथेँ, काम गर्थेँ भनौँ न।
हजुर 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 हजुर।
त्यति बेला हामीलाई खाजा खानको लागि 5 रुपियाँ दिइन्थ्यो। त्यो 5 रुपियाँमा पनि 2 रुपियाँको आलु खाएर 3 रुपियाँ जोगाउँथेँ है।
हजुर।
मेरो आफ्नो भन्नुपर्दाखेरि चाहिँ दिनभरि काम गरेँ अनि खाजा खाने समयमा ल 5 रुपियाँ खाजा खान भनेर दिनुहुन्थ्यो त्यहाँ।
हजुर हजुर।
अनि त्यति बेला 2 रुपियाँको आलु चिउरा खान्थेँ, 3 रुपियाँ जोगाउँथेँ।
हजुर।
आज त्यही जोगाएको भएर म यो स्थानमा छु।
हजुर। अनि कलाकारिता क्षेत्रमा चाहिँ कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ?
कलाकारिताको क्षेत्रमा पनि अब सङ्घर्ष त गर्नै पर्छ। अब सुरु सुरुमा त अब नयाँ फेस भयो, मान्छेले लिनै मान्नुहुन्न होइन।
हजुर हजुर। हजुर। हजुर।
अब कलाकार बन्न त सब धेरै जस्तोको यसो फिल्म आउँदाखेरि सबैको रहर जस्तो लाग्छ कि, तर कसैले चाहिँ त्यो प्लेटफर्मै पाउनुहुन्न।
हजुर हजुर। निरन्तरतामा चाहिँ धेरै कमी हुन्छ, चाहे त्यो व्यवसायमा होस् चाहे त्यो कलाकारिता क्षेत्रमा होस्।
हजुर हजुर,
अब यहाँ चाहिँ निरन्तर रूपमा लागिरहनु भयो, कुनै समय त्यस्तो आएन सर व्यवसाय गर्दा गर्दै मैले योभन्दा अर्को रोजेको भए हुने रहेछ भन्ने चाहिँ आएन त्यस्तो?
त्यस्तो त खासै आएन।
हजुर हजुर।
मेरो फेरि यस्तो भयो, जस्तै अब म पहिला चाहिँ फुल टाइम आफ्नो व्यवसायलाई नै दिन्थेँ।
त्यसपछि चाहिँ निरन्तर लाग्नुभयो यहाँ? हजुर हजुर।
अनि पछि अब छोरा ठुलो भयो, छोरा ठुलो भइसकेपछि अनि अब छोरालाई चाहिँ ल बाबु यो तिम्रो काम हो होइन, अब म बुढो मान्छे कति यसमा अल्झिने, अब मेरो पनि त अलिअलि केही सपनाहरू छ होइन, मैले पनि केही सन्तानको लागि केही छाप छोडिदिनु छ।
हजुर हजुर। हजुर हजुर। हजुर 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 हजुर। हजुर
पैसै मात्रै भएर त मान्छे सुखी हुँदैन नि त होइन, एउटा चाहिँ पुस्ताको चिनारी पनि त हुनुपर्छ होइन भनेर मलाई त्यो किसिमको इच्छा आयो।
हजुर हजुर। हजुर हजुर
अनि मैले चाहिँ छोरालाई सबै व्यापार व्यवसाय लग तिमी गर भनेर उसलाई छोडेर 2-3 वर्ष जति चाहिँ म फुल्ली यसैमा
हजुर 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 हजुर।
टाइम दिएर चाहिँ
बढी सन्तुष्टि चाहिँ व्यवसायमा मिल्दो रहेछ या कलाकारिता क्षेत्रमा?
यसो छ। कलाकारिता एउटा छुट्टै पाटो भयो, मनोरञ्जन अनि एउटा इतिहास पनि हुनु त अब व्यवसायमा पनि अलिक इतिहास छ होइन, अब त्यसमा पनि नभई कुरा भएन।
हजुर हजुर। हजुर हजुर हजुर।
तर व्यवसायी चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ अब त्यो सीमित मान्छेले चिन्ने भए होइन, कलाकार भइसकेपछि चाहिँ एउटा अब राष्ट्र अन्तर्राष्ट्रिय सबैजनाले चिन्ने भए, अनि त्यो कारणले गर्दाखेरि चाहिँ व्यवसायी पनि नभई हुँदैन, कलाकारिता झन् अब भइदियो भने धेरै राम्रो।
हजुर हजुर। हजुर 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 हजुर। कुनै त्यस्तो छ सर जस्तो अब काम गर्दै गर्दा यहाँले चाहिँ म यो क्षेत्रमा लागेर चाहिँ ठिक गरेछु भन्ने किसिमका त्यस्ता घटनाहरू छन्?
थुप्रै छन्।
हजुर हजुर।
जस्तै अब मैले अब पहिला पहिला अब यो सिरिजहरूमा काम गर्दाखेरि होइन, अनि अब बरु अहिले चाहिँ बरु त्यति छैनन् भनौँ।
हजुर हजुर हजुर। हजुर
अब पहिला पहिला चाहिँ म यसो गाउँतिर कतै गयो भनेदेखि अनि मुखमा हेरिराख्ने, अनि तपाईँलाई कहिले देखेको हामीले, पहिला आउनु भएको थियो भन्ने, अनि कुरा गर्दै होइन यस्तो यस्तो भन्दाखेरि चाहिँ ओहो आउनुहोस् न फोटो खिचाउँ भन्ने, फोटो खिच्ने, यो चाहिँ अब सफलता जस्तो लाग्थ्यो कि फोटो खिच्नेहरू।
हजुर हजुर हजुर। अँ हजुर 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 हजुर।
अब म यो यस्तो भनिसकेपछि एकदम रेस्पेक्ट गर्ने होइन, खाजा खाउँ भन्ने, यहीँ बसौँ भन्ने, फोटो खिच्ने, कलाकारको चाहिँ यही नै रहेछ सम्मान भनौँ न।
हजुर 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 हजुर। सम्मान। हजुर हजुर। हामी कार्यक्रमको अन्तिममा छौँ सर। अन्तिममा चाहिँ भनौँ व्यवसाय, एउटा व्यवसायीको तर्फबाट र एउटा कलाकार निर्माताको हिसाबले चाहिँ आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आउँदै गरेको तिज अनि दसैँको लागि सम्पूर्ण दर्शकवृन्दहरूलाई आउँदै गरेको तिजको लागि, अब सँगसँगै दसैँ पनि आउँदैछ, यसको लागि हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
हजुर हजुर हजुर। हजुर। अलिकति सुवर्ण भण्डारको बारेमा पनि भनिदिनुहोस् न त सर।
हजुर, अब अहिले हाम्रो सुवर्ण भण्डार सुनचाँदी पसल ग्वार्खोमा छ।
हजुर हजुर।
यो चाहिँ तपाईँको त्यहाँ ग्वार्खोमै भएको चाहिँ झन्डै 10-12 वर्ष जति हुन लाग्यो।
हजुर हजुर हजुर।
त्योभन्दा पहिला हाम्रो कुमारी पार्टीमा थियो, त्योभन्दा पहिला हेटौँडामा थियो होइन।
हजुर हजुर हजुर।
अब यहाँहरूको माया ममता र यहाँहरूको विश्वासले गर्दाखेरि आज हेटौँडादेखि काठमाडौँ, काठमाडौँदेखि दुबईसम्म हाम्रो शाखा खुल्दैछ, अब खुल्दैछ।
हजुर हजुर। दुबईमा पनि खोल्ने तयारी हुनुहुन्छ?
हजुर, खोल्ने तयारी हुँदैछ।
हजुर हजुर हजुर।
अब दुबईमा अब सायद अब 1-2 महिनापछि चाहिँ ओपनिङ हुन्छ होला।
हजुर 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 सर।
यो सबै तपाईँहरूको माया र ममता हो भन्न चाहन्छु।
हजुर
यहाँहरूलाई फेरि पनि अब नेपालदेखि दुबईसम्ममा सेवा गर्ने मौका दिनुहोस् भन्न चाहन्छु।
हजुर हजुर हजुर। हस् सर, अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हामी यहाँसँग फेरि फेरि पनि कुराकानी गर्नेछौँ सर।
हुन्छ, हस्, नमस्कार।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।